ए भयो भयो नखाने।
म चाइनाको बोर्डरबाट आएको।
तपाईँ भोटे?
हामी भोटे हो, हामी भोटे, च्याम्दाङको भोटे।
च्याम्ताङ। 40 रुपियाँ घना उखु, 40 रुपियाँ घना उखु। किन्नलाई पैसा लाग्छ, चाख्नलाई लाग्दैन।
लाग्दैन है, लाग्दैन।
नेपालको चर्चित के भनौँ, गाडी ड्राइभर भनौँ कि भुँडी ड्राइभर भनौँ होइन, गाई गाडीदेखि मेला भर्न आउनु भएको, गाउँ छोडेर जानुभयो, कस्तो लाग्छ अहिले? फेरि गाउँ नै आउँ जस्तो लाग्दैन? अब चाहिँ हामी यो तातो जेरी खान लागिरहेको छौँ है। बोक्नु भएको यो हातको सानो सानो चटक्क परेको डालालाई चाहिँ कति पर्छ नि? घर तरुल हेर्नु है कति सस्तो छ यहाँ रबुवामा, एकदमै सस्तो। ल मलाई 2 माना दिनुहोस् हजुरको, म किनिदिन्छु ल। यहाँनिर चाहिँ हाम्रो खोटाङ्गे दाजुभाइहरूको हातको सिप आराखाम खानुपर्छ नि, व्यापार राम्रो भयो।
आराम खानुपर्छ भरे भरे।
मामा माइजू काका काकी सबैजना बोलाएर ल्याउनुहोस्।
बङ्गुर काटिएको छ निकै ठुलो, कति केजीको भयो हजुर भनिदिनु त? जस्तो यो सानो डाली भन्छ यसलाई, कति पर्छ यसको? यो 6000को खुकुरी। अनि यो राम्रो बुट्टा भएको छ नि यो। सुन्तला कसरी हजुर? यहाँनिर चाहिँ विभिन्न आइटमहरू, मासुको आइटमहरू छ, जसमा यो भुटन 700 रुपियाँ धार्नी। र यहाँनिर म तपाईँहरूलाई अब एउटा यस्तो महत्त्वपूर्ण चिज देखाउँदैछु, के लाने त विराटनगर अब यहाँबाट। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका र ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिकाको सिमानामा अवस्थित दुधकोशी र रावा खोलाको सङ्गमस्थलमा रहेका छौँ। र आज माघे सङ्क्रान्तिको दिन सर्वप्रथम त तपाईँहरू सम्पूर्णमा माघे सङ्क्रान्तिको शुभकामना पनि भन्न चाहन्छु। र आज चाहिँ हामी तपाईँहरूलाई माघे सङ्क्रान्तिमा रबुवा बजारमा लाग्ने मेलाको दृश्यहरू प्रस्तुत गर्न जाँदैछौँ। रबुवामा चाहिँ प्रत्येक माघे सङ्क्रान्तिमा करिब 10 दिनसम्म निकै ठुलो मेला लाग्ने गर्दछ। अब हामी यही रबुवामा मेलामा जाँदैछौँ र मेलामा स्थानीयहरूले के के लिएर आउनुभएको छ, कहाँ कहाँदेखिका मानिसहरू आउनुभएको छ, सम्पूर्ण दृश्यहरू पनि तपाईँहरूमाझ आज हामी प्रस्तुत गर्नेछौँ। र मेला एकदमै रमाइलो पनि हुनेवाला छ। तपाईँहरूलाई पनि पक्कै पनि मेला हाट बजारको भिडियो मनपर्छ नै भन्ने आशा पनि गरेको छु। र यो मेलामा चाहिँ खास गरी ओखलढुङ्गा जिल्ला, सोलुखुम्बु जिल्ला, खोटाङ जिल्ला, उदयपुर जिल्ला र सङ्खुवासभा जिल्ला र भोजपुर जिल्लाका समेत मानिसहरू आउने गरेको पाइन्छ। अब हामी त्यहीँ गएर प्रत्यक्ष त्यहाँका स्थानीयहरूसँग रमाइला कुराकानीहरू गर्नेछौँ र स्थानीय उत्पादनहरू के के छन्, कति कति मूल्य पर्छ त्यस विषयमा पनि तपाईँहरूलाई जानकारी दिँदै प्रस्तुत गर्नेछौँ। भिडियो पक्कै पनि रमाइलो हुनेछ, अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा गर्दै अब हामी यो दुधकोशी र रावा खोलाको सङ्गम स्थलबाट रबुवातर्फ अगाडि बढ्दैछौँ। हामी मेलातर्फ नै जाँदैछौँ दर्शकवृन्द। र यहाँनिर चाहिँ एकजना बुवाले टन्नै उखु लिएर आउनुहुन्छ। नमस्कार हजुरलाई, के उखु बेच्न लानुभएको मेलामा?
नमस्कार। ओहो, यस्तै के गर्ने, यति पैसा बजार लाग्छ सधैँ लाग्दैन, यही त हो नि।
हजुर।
यसो पैसा त्यसै हुँदो रहेछ हजुरको, के गर्नु।
कहाँदेखि ल्याउनु भएको नि यो उखु चाहिँ?
यो पर राख लगत्तिबाट हो,
ग्यामरा उखु हो यो चाहिँ हजुरको आफ्नै फलाउनु भएको?
यो आफ्नै हो।
ए भनेपछि अब रबुवाको मेलामा लाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
ए कति रुपियाँ घोना बेच्नुहुन्छ यो?
यो मन लागेछ अब उहीँ
अब उहीँ गएपछि भाउ थाहा हुन्छ होइन? अरूले पनि धेरै ल्याउनुहुन्छ है त्यहाँ चाहिँ?
अरूले पनि लग्छ धेरै, अलिअलि मेलामा यसो यति पैसा उहीँ लगाएपछि चाहिँ ठेगान हुन्छ यहाँ बजार।
ए हजुर। ए हस् हस्। ल यहाँनिर चाहिँ बाटोमा पनि बुवाले यसरी उखु लाँदै हुनुहुन्छ। अब आज मेलामा एकदमै रमाइलो पनि हुन्छ। हामी पनि अब अगाडि नै बढ्दैछौँ। अब चाहिँ हामी रबुवा मेला लाग्ने स्थानको नजिक नजिक आइसकेका छौँ। यतापट्टि मानिसहरू मेलातर्फ जाँदै गरेको देख्न सकिन्छ र रबुवा बजारको छेउछाउ नै अब हामी आइसकेका छौँ। हामी रबुवा आइपुग्यौँ र यहाँनिर चाहिँ बाइक राख्यौँ। हामीसँग आज चाहिँ हाम्रो पङ्की भाइ छ। पङ्की भाइलाई पनि धेरैले हाम्रो च्यानलमा खोजी गरेको
नमस्कार तपाईहरु सबैजनालाई, मनोज दाईको च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ।
हो। पङ्की राई म चाहिँ भन्दौ होइन, घर चाहिँ खोटाङ।
म चाहिँ पङ्की राई, मनोज दाई मेरो घर चाहिँ खोटाङै हो। मनोज
हामी पहिले पनि दर्शकवृन्द भिडियोमा धेरै हिँडेको थियौँ, तर कतिपय दर्शकहरूले पङ्की भाइ चाहिँ कता गयो भनेर खोजी गरेको पनि देखियो। त्यही भएर म उसलाई चाहिँ आज फेरि सँगै मेलामा लिएर जाँदैछु। अब लागौँ है त।
ओके दाई।
ल अब हामी जाँदैछौँ रबुवा बजार हुँदै मेला लागेको स्थानतर्फ। मेला एकदमै बबाल लाग्छ, एकदमै विशाल लाग्छ र खास गरी हामी चाहिँ केलाई प्रमोट गर्छौँ त भन्दाखेरि स्थानीय उत्पादनहरू, स्थानीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर ल्याउनु भएका सामग्रीहरूलाई बढी प्रमोट गर्ने हाम्रो प्रयत्न रहनेछ। के के ल्याउनु भएको छ त्यहाँको लोकल कुराहरू, अर्ग्यानिक कुराहरू, त्यस विषयमा सम्बन्धित रहनेछ आजको भिडियो र एकदमै रोचक पनि हुनेवाला छ। र हामी अब अगाडि नै बढ्दैछौँ। यतापट्टि तल पुल देख्न सकिन्छ, झोलुङ्गे पुल, र त्यहाँभन्दा पारिपट्टि ओखलढुङ्गा। यता पुलबाट मानिसहरू आइरहेको दृश्य पनि देख्न सकिन्छ। र मेला चाहिँ अब अहिले बिहानै हिजैदेखि सुरु भएको छ। के कस्तो छ हामी अगाडि बढ्दैछौँ। हेलो, यहाँको स्थानीय साउजी हुनुहुन्छ उहाँ चाहिँ। मेला राम्रै छ नि होइन?
एकदम राम्रो छ।
ल अब हामी जाँदैछौँ है त। अब चाहिँ हामी मेला लागेको स्थानको नजिक नजिकै आज पुग्न लागेको अवस्था छ। यता मानिसहरू मेला भरेर फर्किरहनु भएको पनि देख्न सकिन्छ। पशुपतिको दर्शन सिद्राको व्यापार भन्ने त सुनेको थिएँ। मकर नुहाउन आउने दाइहरूले सुर्तीको व्यापार पनि गर्नुभएछ। सोकमाटारको सुर्ती हो? ए यता हाम्रो दाजुहरू पनि पाउनु भएछ। मेला भरिसक्नुभयो? भर्खर सुरु हुँदैछ। ल सुर्ती चाहिँ यो एकदमै खाउँ खाउँ परेको छ, तर म खान्न।
आज फ्री छ सर ल हजुरलाई।
आज चाहिँ फ्री हो?
हजुर एकदम, किनकि अब
अनि पात छ त यहाँ चाहिँ के को पात पो भन्छ? अगेरीको पात।
औँजेरीको त छैन सर यहाँ।
ए भयो भयो नखाने, कहाँ सुर्ती खान्छ। व्यापार चाहिँ कस्तो गर्दै हुनुहुन्छ ल भन्नु?
व्यापार सर यस्तै हो, लाखर लुखुर यसो
भर्खर भर्खर सुरु हुँदैछ।
यसो अब घरबाट ल्याएको खर्च खाइनेछ, भरे भरे हुन्छ होला।
हुन्छ होला। ल राम्रो बेच्नु, शुभकामना छ हजुरहरूलाई।
धन्यवाद सर।
हस्। ल यो त हाम्रो दिदीले किन लाग्नु भएको?
किनौँ भनेको आमालाई लगिदिउँ भनेको, आमालाई लगिदिउँ भनेको घरमा।
तपाईँ पनि सुर्ती खान थाल्नु भएको? ए आमालाई कोसेली। रबुवामा मेलामा आएपछि के लगिदिने त भन्दा सुर्ती। ल अब हामी मेला लागेको स्थान प्रवेश गर्दैछौँ है त। हजुर भर्खरै। र यता हामी अब अगाडि बढ्दैछौँ। के के छ त, कहाँ कहाँबाट मानिसहरू आउनुभएको छ त, सबै दृश्यहरू प्रस्तुत गर्दै अगाडि बढ्दैछौँ। यतापट्टि बाजे दाजु नमस्कार, सुर्ती बेच्दै हुनुहुन्छ, कहाँबाट ल्याउनु भएको हजुरले?
नम्बर यसो यो। नमस्कार हजुर। आज पर गाउँमा हजुर।
कुन गाउँ? ओखलढुङ्गा?
ओखलढुङ्गा के अरे खोटाङ।
खोटाङ नै हो, सोकमाटार?
हजुर, भालढुङ्गा भन्ने ठाउँ हजुर।
ए त्यहीँ उत्पादन हुन्छ है। हस् हस्। ल अब यहाँबाट हामी सुर्ती नै सुर्ती छ है यता चाहिँ, प्रायः सुर्तीको आइटमहरू चाहिँ यहाँ प्रशस्तै भेट्न सकिन्छ। यता दायाँ बायाँ दुवैतर्फ सुर्ती नै सुर्ती, एकदमै सुर्तीको व्यापार राम्रो भइरहेछ। हाम्रो चेम्ताङको दाजु के छ?
हजुर,
किमाथाङ्गाको दाजु के छ?
मेरो एक
भोटखोलाको होइन त तपाईँ?
म भोटखोला चामनाङको हो, चामनाङके हो।
च्याम्ताङको हो कि हुङगुङको? च्याम्ताङ। ए
म त एकदम यहाँ जडीबुटी यसरी बेच्दैछ।
सङ्खुवासभाको जडीबुटी यहाँ आयो होइन त।
हजुर
कतिको व्यापार हुँदैछ भनिदिनु त, कतिको व्यापार हुँदैछ?
हजुर। छैन, 3 दिनमा चाहिँ 1000 रुपियाँको दरले बेच्ने।
3 दिन भयो बस्नु थालेको, अब कति दिन बस्नुहुन्छ?
अब कि बस्ने यो 4 गतेसम्म बस्ने।
4 गतेसम्म भनेपछि 8-9 दिन चाहिँ मेला लाग्छ यहाँ।
हजुर, एकदम यो खोटाङ र ओखलढुङ्गाको बोर्डरमा पर्यो, एकदम रमाइलो ठाउँ हो।
व्यापार जस आशाजनक छ। ओखलढुङ्गा एकदम रमाइलो, त्यही भएर त च्याम्ताङदेखि आउनु भएको छ भोटखोलादेखि होइन?
हजुर, म चाइनाको बोर्डरबाट आएको।
ल हो, किमाथाङ्गाको छेउबाट।
हजुर हजुर, म खुद भोटे हो
तपाईँ भोटे? खुद भोटे। तपाईँहरू थरमा भोटे नै लेख्नुहुन्छ है?
एकदम।
अन्त चाहिँ भोटे भन्यो भने रिसाउनुहुन्छ होइन?
थर चाहिँ होइन, जात चाहिँ भोटे हो,
जात चाहिँ त्यही त, जात चाहिँ भोटे।
जात भोटे हो।
अरू ठाउँमा चाहिँ भोटे भन्दा अलि अप्ठ्यारो मान्नुहुन्छ, तर तपाईँहरूको चाहिँ भोटे।
होइन होइन, मलाई यो भोटेले भोटे भन्नुपर्छ।
ल राम्रो व्यापार गर्नुहोस् है।
हस् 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 हस्।
चौरीको पुछार चाहिँ कसरी हो यो? चौरीको पुछार
हजुर, यो 4500 गोटो हो,
सेतो चाहिँ सेतोसम्म छैन?
सेतो ऊ पल्लो छेउ छ।
सेतो चाहिँ कति हो?
हजुर, 4000।
सेतो चाहिँ कति हो? 4000। ए ल राम्रो व्यापार गर्नुहोस्। ल हामी अब प्रवेश गर्दैछौँ है मेला लागेको स्थानतर्फ। यतैपट्टि पनि भिडभाडै छ, मानिसहरूको घुइँचै छ। अहिले पनि अझै बिहानै छ, अझै दिउँसो भएपछि मानिसहरू धेरै आउने गर्नुहुन्छ यहाँ चाहिँ। र सुर्तीको व्यापार तपाईँहरूले देखिसकिहाल्नुभयो। यहाँ उखुको व्यापार पनि छ। कहाँबाट ल्याउनु भएको यो उखु?
यी बेसी हो
राखोलादेखि। यो चाहिँ कति रुपियाँ घना पर्छ नि?
100 रुपियाँ।
100 रुपियाँ घना। ग्यामरा उखु हो? तपाईँहरूले आफैले उत्पादन गर्नुभएको?
आफै कुरा
ए भर्खरै ल्याउनु भएको?
अहिले भर्खर ल्याएको
कति बेच्नुभयो त?
बेचे 500-100
500-100को बेच्नुभयो। 100 रुपियाँ घना ग्यामरा उखु यहाँ चाहिँ 100 रुपियाँ घना छ है दर्शकवृन्द। यो उखुको व्यापार पनि प्रशस्तै हुने गर्छ र हामी अगाडि नै बढ्दैछौँ। अब के के छ त अर्ग्यानिक उत्पादनहरू हेर्दै हेर्दै अगाडि बढ्दैछौँ।
यहाँले लगाएको, यहाँले लगाएको।
भाइ च्याम्ताङबाट हो कि हुङगुङबाट हो?
हजुर, म
ऊ बाजेको छोरा हो, अगाडिको बाजेको छोरा, भोटखोलाबाट आएको होइन त, किमाथाङ्गा छेउबाट।
हजुर।
व्यापार कस्तो हुँदैछ त?
व्यापार अलिअलि छ।
सङ्खुवासभादेखि आएको छ खोटाङ होइन?
हजुर।
अब व्यापार नभएर त हुँदै भएन नि होइन? ल ठिक छ। भाइलाई लाज भयो जस्तो हाँसिदियो पुरै। ल है, भिडभाड हेर्नुहोस् है दर्शकवृन्द कति छ रबुवा बजारमा। वास्तवमै रबुवा भनेको एउटा ठुलो मेला लाग्ने क्षेत्र पनि हो। धेरै मानिसहरू आउनुहुन्छ, खोटाङ, उदयपुर, खास गरी ओखलढुङ्गा, त्यसै गरी सङ्खुवासभादेखि पनि आउनु भएको छ।
ओखलढुङ्गाबाट आएको, सङ्खुवासभाबाट आएको, भागेमानी भागेमानी।
टासी टेले, तपाईँ भोटे च्याम्ताङ, ऊ तपाईँहरूको फ्यामिली नै हो?
हामी भोटे हो, हामी भोटे, च्याम्दाङको भोटे हो, हामी फ्यामिली नै हो।
अगाडिको बुवा हो, तपाईँ आमा हो, उहाँ छोरा हो।
हजुर हो, अनि यो छोरा हो।
व्यापार कस्तो हुँदैछ त?
व्यापार पनि अब ठिक ठिकै चाहिँ हुँदैछ।
ठिक ठिकै हुँदैछ।
ठिक ठिकै हुँदैछ।
जे सन्तुष्ट हुनुहुन्छ होइन?
नलानु है हजुर।
सन्तुष्ट हुनुहुन्छ।
सन्दक अब सन्दक मान्नु पऱ्यो नि, अब ठिक ठिकै हुन्छ।
हस् हस् हस्, र राम्रो व्यापार गर्नुहोस् है।
टाढाबाट आएको, राम्रो टाढाबाट आएको, तपाईँहरूको आशी लानु।
हस्, अहिले म फर्किँदाखेरि तपाईँकोबाट केही न केही किनिदिन्छु है।
के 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 लगेर जानु। हामी पनि टाढाबाट आएको मान्छे हो, के गर्नु अब, तपाईँहरूको देशमा आएको, हाम्रो देश पनि होइन तपाईँहरूको।
हस्, ओके, हस्, हुन्छ हुन्छ, हस्। ल यतापट्टि यहाँनिर चाहिँ हेर्नुहोस् है, अब हामी मेला लाग्ने स्थानमा आइसकेका छौँ र यहाँनिर चाहिँ उखु नै उखु, उखु नै उखु आयो, ग्यामरा उखु आयो, ग्यामरा उखु आयो है।
आयो है, आयो है।
किन्नलाई पैसा लाग्छ, चाख्नलाई लाग्दैन होइन?
लाग्दैन है, लाग्दैन एकदम।
कति धेरै धेरै ल्याउनु भएको त हौ, आम्मामा उखु नै उखु छ त यहाँ त पुरै लाइनै। ल दाजु नमस्कार, तपाईँ त चिनेकै मान्छे पो हुनुहुँदो रहेछ त।
नमस्कार नमस्कार। चिने मान्छे अनि उखु हजुर, उखु ए उखु ए जमाना उखु ल्याएको।
के लिएर आउनुभएको? उखु, ग्यामरै उखु लिएर आउनुभएको। कति रुपियाँ घना बेच्दै हुनुहुन्छ?
यो 150 त्यस्तै, 40 त्यस्तै।
40 रुपियाँ घना उखु, ग्यामरा उखु 40 रुपियाँ।
अँ अँ
ओहो, हेर्नु है कति सस्तो छ उखु यहाँ, सबै उखु नै उखु, मिठो पनि छ सस्तो पनि छ होइन?
त्यो एकदम सस्तो, मिठो छ, गुलियो छ। यो मिठो पनि छ, सस्तो पनि छ।
सखर चाहिँ बनाउनुहुन्न तपाईँहरूले?
पेल्न भ्याउँदैन अहिले, पेल्न धेरै लन्ठा हुन्छ।
ए, अनि यो रबुवा बजारमा उखुको व्यापार कस्तो छ त?
यो अहिले भर्खर आइपुगेछ, अहिलेसम्म चलेको छैन।
भर्खर त अब बजार सुरु हुँदैछ होइन?
हुँदैछ। अब
ल राम्रो बेच्नुहोस् है। अहिले हामी पनि आएर एक घना चाहिँ किनिदिन्छौँ।
लानु नि
40 रुपियाँ घना, 40 रुपियाँ घना उखु।
पाइँदैन, 50।
हजुर, 40 50, 40 50। र यतापट्टि चाहिँ दर्शकवृन्द अचम्मै गरी उखु आएको छ है। यो खोटाङको उखु रावाबेसी गाउँपालिकाको उत्पादन हो प्राय। यस्तो राम्रो छ नि उखु, हेर्नुहोस् है, यति धेरै उखु छ, सबै यो उखुकै लाइन छ एक ठाउँ, पुरै उखु नै उखु। यो चाहिँ मलाई एकदमै मन पनि पर्यो, हेर्नु है कस्तो राम्रो लाइन, रसिलो रसिलो मसिलो मसिलो होइन। खानुस् खानुस्, 40 रुपियाँ घना उखु, 40 रुपियाँ घना उखु। हाम्रो रावाबेसीको दाई पनि आउनुभएको रहेछ है, कपिल दाई। के लिएर आउनुभयो ल भनिदिनुहोस्। हजुर, तपाईँले त माछा ल्याउनु पर्ने हो,
माछा त अब राखालैमा अब मारै सकिँदैन, कहाँ
अहिले सिजन छैन है। उखु कतिको व्यापार हुँदैछ भनिदिनु न?
भएको छैन, भएकै छैन,
अलिअलि त हुँदै होला, भर्खर त बजार सुरु हुँदैछ है। अब तपाईँ आज यतै बस्नुहुन्छ कि घरै जानुहुन्छ?
घरै जाने।
तपाईँको त नजिकै छ नि त होइन? भोलि पनि ल्याउनुहुन्छ?
यहीँ छ स्टोर राखेको।
ए, स्टोरै राख्नु भएको छ? ए ल, राम्रो व्यापार गर्नुहोस् है। यतापट्टि सबैभन्दा मलाई मन परेको दृश्य चाहिँ दर्शकवृन्द उखु हेर्नुहोस् है, कस्तो मजाले एकै लाइनमा मिलाएर राख्नु भएको छ, अनि कति धेरै पनि ल्याउनु भएको छ कि। यो चाहिँ हाम्रो खोटाङ जिल्लाको रावाबेसीको उत्पादन हो। रावाबेसी गाउँपालिकाको विभिन्न स्थानहरूमा उत्पादन गरिएको उखु हो।
आजभन्दा 5 वर्ष 6 वर्ष अगाडिको तुलनामा उखु त 20 भागको एक भाग पनि छैन नि।
ए, योभन्दा धेरै आउँथ्यो पहिले,
यो लाइन उखुको तलैसम्म रहनु।
तलैसम्म उखु नै उखु हुन्थ्यो। ओहो, ल दाजु राम्ररी बेच्नुहोस् है त, शुभकामना छ।
हस् सर, हस् हस्, thank you sir.
ल ल, हामी अब बजार परिक्रमा गर्ने क्रममै छौँ र उखुको दृश्यहरू पनि हेरिसक्यो।
एक्लै आइबक्सेको आज हजुर।
हजुर हजुर हजुर, नमस्कार।
नमस्कार।
के लिएर आउनु भएको छ?
म त त्यो गाईघाटतिरबाट आएको। यो पुरानो घर चाहिँ मेरो यहाँनिर राखोला डुम्रे धारापानी हो।
गाईघाट हजुरको घर? ए, 4 नम्बरबाट।
अनि यहाँ पहिलाको चाहिँ रमाइलो भएकाले यसपालि पनि चाहिँ धेरै वर्ष पहिला चाहिँ आएको थिएँ, त्यहाँबाट चाहिँ अहिले चाहिँ हाल धेरै वर्ष पनि नआएको र यसपालि यसो हेर्नको लागि।
गाईघाटदेखि मेला भर्न आउनु भएको? हेर्नको लागि आउनुभएको। कस्तो लागिरहेछ त भनिदिनु त?
हजुरको पनि हजुरको राखोलाको माछाहरू सबै हेर्छु भिडियो डेली।
ए, हाम्रो भिडियो पनि हेर्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो सबै भिडियो हेर्ने दाई पनि भेट्यो। उहाँ चाहिँ गाईघाटदेखि यो रावाबेसीको रबुवामा लाग्ने बजार भर्न आउनुभएको रहेछ।
डुम्रे धारापानी डाँडा गाउँ चाहिँ निरोला हो म।
अनि निरौला गाउँ छोडेर जानुभयो, कस्तो लाग्छ अहिले? फेरि गाउँ नै आउँ जस्तो लाग्दैन?
गाउँमा आउनु जस्तो लागेर एउटा घर बनाएर छु धारापानीमा।
ए, फेरि गाउँ नै आउन मन लागेर?
हजुर, घर बनाएर छु, त्यहाँबाट चाहिँ अनि त्यही घरमा चाहिँ अर्कै मान्छे राखेर अनि त्यहाँबाट चाहिँ आउने जाने चाहिँ गरिरहेको छु।
ए अँ अँ ल, गाउँमा बस्नुहोस्, मेरो तर्फबाट पनि तपाईँलाई अनुरोध छ, गाउँको माया नमार्नुहोस् र मार्नुहुन्न पनि रहेछ।
हस् हस्, धन्यवाद। हस्।
खुसी लाग्यो, धन्यवाद।
र अब हामी जाँदैछौँ अगाडि नै, के के छ त। भर्खरै हामी बजार प्रवेश गऱ्यौँ। हाम्रो यहाँ चाहिँ पुरै नेपालको चर्चित के भनौँ, गाडी ड्राइभर भनौँ कि भुँडी ड्राइभर भनौँ होइन, गाडी कहाँ राखिएको छ त?
ओहो मनोज के छ अनि तपाईँको? ल है ल है, गाडी पारी
यतिखेर त तपाईँहरूको राम्रो मालामाल होला है व्यापार, धेरै चाहिँ अब यहाँ आउने गर्नुहुन्छ नि त होइन।
मालामाल। मालामाल भएको यसरी गाडी थन्काएर बसिन्छ
थन्क्याएको अब पर्खेको नि, भरे फर्किने बेलामा जाने हो नि त होइन।
मालामालै।
ल तपाईँहरूलाई पनि शुभकामना, मान्छे छप्प होस् गाडीमा, प्याक सिट फुल गरेर काठमाडौँ पुग्न पाइयोस् होइन।
ल शुभकामना तपाईँलाई
उहाँहरू चाहिँ खास दर्शकवृन्द गाडीको साहुहरू र ड्राइभरहरू मेरो साथीहरू हुनुहुन्छ र मैले जिस्केर पनि गफ गरेँ, माइन्ड नगरिदिनु होला। र उहाँहरू चाहिँ काठमाडौँबाट यो रबुवासम्मको होइन, तपाईँहरूको के हुन्छ है, काठमाडौँ टु रभुवा।
काठमाडौँ टु रब्बा
अनि कतिवटा गाडीले यहाँ सेवा दिइरहेको छ भनिदिनु त?
हाम्रो तिनवटा
तिनवटा गाडीले। माथिल्लो सगरमाथा यातायात प्रणाली, अहिले हिमाल तराई हो।
हिमाल तराई।
ल बधाई छ, हस्, हिमाल तराई कोही छैन पराई। ल अब हामी मेला लागेको स्थान हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। यतापट्टि चाहिँ प्राय भाँडाकुँडाको आइटमहरू प्रशस्तै रहेको देख्न सकिन्छ। खास गरी यहाँ चाहिँ कटारी, गाईघाट, उदयपुर जिल्लाका विभिन्न स्थानहरूबाट भाँडाकुँडा लिएर आउने व्यापारीहरू पनि देख्न सकिन्छ। हेलो साउजी, नमस्कार छ है।
नमस्कार है हजुर, नमस्कार।
तपाईँको घर त कहाँ पो हो?
मेरो खोटाङ हले अर्खौले।
खोटाङ अर्खौले।
हजुर
व्यापार भाँडाकुँडाको व्यापार लिएर आउनु भएको छ।
हजुर, व्यापार लिएर आएको छौँ है।
एकदमै धेरै ल्याउनु भएको रहेछ। कतिको व्यापार हुन्छ भन्ने आश छ भनिदिनु त?
सामानहरू केही होला कि भन्ने आश चाहिँ छ, तर अहिले खासै चाहिँ अहिले धेरै चाहिँ भइसकेको छैन, मान्छे आएको छैन पहिला जस्तो चाहिँ, तैपनि अझै आश छ।
हजुर, हिजोको दिन, हिजोको इतिहास हेर्ने हो भने रबुवामा मान्छे यति धेरै हुन्थ्यो होइन,
अरे यतिखेर त तपाईँको यहाँ हात खुट्टा लाउने अवस्था हुँदैन थियो, खाना खाने अवस्था हुँदैन थियो, तर अहिले धेरै सबैतिर सुविधा भएकोले गर्दाखेरि चाहिँ धेरै अहिले व्यापारहरू घटेको छ।
ठाउँ नै हुँदैन थियो। व्यापार पनि घटेको छ व्यापार। हजुर, खास एउटा त्यो पनि कारण हो। अर्को कारण चाहिँ गाउँ पनि रित्तिसकेको छ नि अहिले।
गाउँ रित्ते छ, हरेक अब परिस्थितिले सब विदेशिनु परेछ, कोही बसाइसराई गएको कारणले प्रत्येक घरमा तपाईँको अब दुईजना बुढाबुढी आवश्यक उहाँहरूलाई खासै परेको हुँदैन, तैपनि जति आवश्यक परेको हुन्छ त्यही अनुसार मात्र उहाँहरूले सीमित लिएर गएकोले व्यापारहरू घटेको छ अहिले।
हजुर, हो, बसाइसराईले हो, हजुर जानुहुन्छ। व्यापार चल्ने भनेको गाउँहरूबाट हो। गाउँ नै रित्तिएपछि व्यापारमा धेरै समस्या छ।
हजुर, एकदम गाउँघरबाट हो, समस्या छ।
जे होस् तपाईँ आउनुभएको छ, यति धेरै सामान लिएर आउनुभएको छ, तपाईँको राम्रो व्यापार होस्, हाम्रो तर्फबाट चाहिँ शुभकामना है त।
हस् हजुर, ल धन्यवाद है हजुर, ल।
हस्, ल ल ल ल। र अब हामी अगाडि हेर्दै हेर्दै जाँदै नै छौँ। अब बजार घुम्न त धेरै छ दर्शकवृन्द, र खास गरी चाहिँ स्थानीय अर्ग्यानिक उत्पादनहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। हेलो हेलो, नमस्कार भीमेम्पा काका, नमस्कार।
ओहो
तपाईँ त हराउनु भयो त आज त।
मेरो सर, आमामामा हो, कम्ता मजाको त होइन हौ।
के के ल्याउनु भएको छ ल भनिदिनु।
नाङ्लो डालो ठुन्से मान्द्रो यो मैले अब बिक्री गर्न सक्नु लागे मेरो सर।
हजुर, आजै सक्न आँट्नुभयो।
मनोज अधिकारी सर, आचार्य पो त, अधिकारी होइन आचार्य।
मनोज आचार्य सर भन्नु न। हजुर
यतै आऊ है मायालो, यतै घाँस काटौँला, ज्यान पातलो साटौँला, पारी बनपालैमा टिनको छाना टलकै, दाइ बैसोले ढलकै। नाफा भनेको मलाई 7375 भन्दा आएकै छैन,
हजुर, 7375 चाहिँ नाफा भइसक्यो।
भन्दा आएकै छैन हिजोदेखि।
अनि हजुरले बोक्नुभएको यो हातको सानो सानो चटक्क परेको डालालाई चाहिँ कति पर्छ नि?
यो चाहिँ हजुर 500ले भनेको त 400ले मागेर लगेकै लगेकै छ, उत्पात भयो।
ए, बेचिसक्न आँट्नुभयो। यसपालि त तपाईँले त धेरै व्यापार गर्नुभएछ।
के गर्नु त मनोज सर, अब यस्तै हो पत्रकार। अब हजुर तपाईँहरूको डोलर खसेको खसेकै, हाम्रो चाहिँ वार वार भारी बोकेर आउँदाखेरि अलिअलि हुन्छ,
राम्रो व्यापार छ। हजुर, अलिअलि हुन्छ, हाम्रो हातको सिप होइन।
अलिअलि। हजुर
अनि नाङ्लाहरू कसरी बेच्दै हुनुहुन्छ भनिदिनु त?
नाङ्लो मैले 400देखिको 500, 500देखिको 450सम्मको बेच्दैछु हजुर।
450मा पनि आयो नाङ्ला। ओहो, सस्तै दिनुभएको रहेछ नि त।
त्यसरी हजुर सस्तै दिएको छ। अब के गर्नु होइन, भेम्बा तिप्पालाई खानु पुग्यो भने भयो हो, कुरा त्यसरी हो।
सस्तो दिनुभयो, त्यही भएर छिटो बिक्री भयो। हजुर भयो। हो हो, भिमेपा तिप्पाले चाहिँ फाइदा भन्दा पनि एउटा सेवा पनि गरेको।
सेवा पनि हो, यस्तो हो, आफूलाई मेवा पनि अलिअलि मिलिरह्यो।
हजुर हजुर हजुर, ल एकदमै ऊर्जावान हुनुहुन्छ, एकदमै तपाईँसँग गफ गर्दा रमाइलो पनि लाग्छ।
हजुर हजुर हो, हजुरहरूले डोलर पनि खसिरहोस्, मान्द्रो चाहिँ सकेँ मैले बेचेर।
हजुर, एकदमै खुसी पनि लाग्छ। अघि पनि खोजेँ, हुनुहुन्न थियो। हजुर, हस्, हजुरलाई धेरै धन्यवाद छ।
ल हजुर, कुखुराको मासुमा धानको भात,
हस्, ल हस्, कुखुराको मासुमा धानको भात होइन।
धानको भात हो।
हस्, यतापट्टि चाहिँ दालमोटको आइटम। यो दालमोट कसरी हो?
100 रुपियाँ पोका हो।
100 रुपियाँ पोका। कटारीबाट आएको हो कि मिर्चयाबाट हो?
हजुर, कटारीबाट आएको, कटारीबाट आएको।
कटारीबाट। अनि यो बदम 100 रुपियाँ पोका।
त्यो पनि 100को हो।
यसमा आधी केजी हुन्छ?
300 ग्राम हुन्छ।
300 ग्राम, 100 रुपियाँ पोका।
दालमोट अनि 300 ग्राम 300 ग्राम 100 रुपियाँ पोका, यसरी पोका पोका बनाएर सजिलोको लागि राखिएको छ होइन त? ल ठिक छ। यतापट्टि पनि बदम छ। यो बदम चाहिँ हाम्रो खोटाङकै उत्पादन हो, लोकल हलेसीको बदम आयो।
हजुर, खोटाङ हलेसीको लोकल
हलेसीको बदम कति रुपियाँ पोका हो नि?
100 रुपियाँ पोका।
100 रुपियाँ पोका, 300 ग्राम नै हो यो पनि।
हजुर,
अनि कतिको बेच्दै हुनुहुन्छ त यहाँको लोकल उत्पादन?
अहिले बिक्री भइरहेकै छ, राम्रै भइरहेछ, अलिअलि हुँदैछ।
अलिअलि हुँदैछ, अझै बजार अब भर्खर त लाग्दैछ होइन?
हजुर, भर्खर सुरु हुँदैछ।
ल हाम्रो लोकल उत्पादन हलेसीको सबैले किनिदिनु होला है।
हजुर,
तपाईँ चाहिँ अनि कहिले आउनुभयो यहाँ यता?
म हिजो बेलुका आइपुगेँ।
हिजो आउनु, अब एक दुई दिन बस्नुहुन्छ?
हजुर, बस्छु।
ए हस्, ल राम्रो व्यापार गर्नु होला।
हस् त हस्।
बाजे सुन्तला कसरी हो?
10 रुपियाँ नानु दाइ नमस्ते।
10 रुपियाँ दानु। नमस्ते नमस्ते। 10 रुपियाँ दानु सुन्तला?
यो 10 रुपियाँ, त्यो 5 रुपियाँ, यो 20 को 3।
कहाँको सुन्तला हो यो?
यो चिसङ्खुगढी दिइहाले।
चिसङ्गुगढी गाउँपालिका दियालेको सुन्तला 10 रुपियाँ दाना।
हजुर,
दर्शकवृन्द एकदमै गुलियो छ जस्तो छ हेर्दाखेरि।
गुलियो छ।
ल हामी पनि चाखिहालौँ न त है।
तपाईँको भ्लगमा हेरिरहन्छु।
ल धन्यवाद। हाम्रो भिडियो हेर्ने भाइ पनि हुनुहुँदो रहेछ। अब चाहिँ हामी सुन्तला खान लाग्यौँ। यहाँ बसेर आनन्द कति खाइँदो रहेछ, जति खाए पनि फ्रीमा चाहिँ होइन होइन, तर खाना खाँदैछौँ। कस्तो छ?
पैसा तिरी सुन्तला फेरि
पैसा तिरी सुन्तला फ्री भनेर भाइले भनिरहेछ। सुन्तला ल्याउने भाइले, म खाँदैछु है त। एकदम गुलियो मिठो। काका अनि सुन्तला कतिको बेच्दै हुनुहुन्छ?
हजुर,
कतिको बेच्दै हुनुहुन्छ चिसङ्गुगढीको सुन्तला?
सुन्तला बिक्दैछ राम्रै।
ए मलाई दिनु, मैले किनेको हो। 50को सुन्तला खायौँ हामीले, एकदम मिठो रहेछ। कति फल्छ नि तपाईँकोमा सुन्तला
सुन्तला फल त धेरै फल्दैन, यस्तै 15-20 हजारको फल्छ वर्षमा।
वर्षमा? अनि यही मेलामा मात्रै ल्याउनुहुन्छ कि अन्त पनि लानु?
यसैमा मात्रै हो।
यो मेला लाग्नु त तपाईँहरूलाई त्यसमा राम्रो पो रहेछ त नि।
राम्रो राम्रो, यो मेला लागेन भने हामीलाई गाह्रो छ।
पहिले पहिले कत्रो लाग्थ्यो मेला, अहिले अलिक घट्यो है।
पहिले ठुलो लाग्थ्यो, अहिले धेरै घट्यो।
ए
पहिले पहिले चाहिँ 2 रुपियाँ दानाले बेच्दा 20-22 हजारको सम्म बेचेको,
20-22 हजार 2 रुपियाँ दानाले बेच्दा
2 रुपियाँ दानाले बेच्दा। अहिले बिक्दैन,
अहिले त्यति बिक्दैन, मान्छे नै अहिले कम छ।
कम छ, छैन, मान्छे छैन।
ए दर्शकवृन्द, यहाँका स्थानीयहरूको लागि चाहिँ यो मेला के पनि हो भने एउटा राम्रो अवसर पनि हो। उहाँहरूले चाहिँ आफ्नो स्थानीय उत्पादनहरू बिक्री गर्ने अवसर पनि हो। यसरी मेला लाग्दाखेरि उहाँहरूले आफ्नो स्थानीय उत्पादनहरू यहीँ ल्याएर बिक्री गर्न पाउनुहुन्छ र यो मेला चाहिँ अझै बढाउनुपर्छ भन्ने मेरो धारणा पनि हो र स्थानीय सरकारले यस विषयमा महत्त्वपूर्ण चासो पनि दिनु जरुरी पनि छ।
जनताको माग पनि हो, बजारलाई अलि व्यवस्थित होस् भन्ने। सर्लाही सप्तरीतिरका मान्छेहरू आएका छन् यहाँ मेला लाउनको लागि, आइरहनु भएको छ।
अहिले पनि सर्लाहीदेखि सप्तरीदेखि है।
सर्लाही, काठमाडौँ, पोखरासम्मका मान्छे छन् यहाँ।
ए एकदमै
15-20 हजार लगानी गरेर बसेका छन्। यो बजार व्यवस्थापन भइदिएदेखि जनताले अलि सहज पाउँथे भन्ने, उत्पादनको पनि दाम पाउँथ्यो।
सहज पाउँथे, आफ्नो उत्पादन यहाँ ल्याएर बिक्री गर्न सहज हुन्थ्यो होइन। माघे सङ्क्रान्तिको घर तरुल आयो रबुवा बजारमा। जम्मा यो चाहिँ प्रति किलो 60 भन्नु होइन, 60 रुपियाँ किलो मात्रै, अझै सबै लग्नेलाई 50 रुपियाँ किलो। घर तरुल हेर्नु है कति सस्तो छ यहाँ रबुवामा, एकदमै सस्तो, 50 रुपियाँ किलो घर तरुल फालाफाल। आमा नमस्कार। नमस्कार हजुरलाई।
नमस्कार।
के लिएर आउनु भएको छ?
बदम।
बदम। कहाँबाट ल्याउनु भएको नि हजुर?
तिर्पाबाट। तिर्पाबाट।
तिर्पाबाट।
अँ।
ए यो यहाँको लोकल बदम खोटाङको तिर्पाबाट ल्याउनु भएको।
अँ।
कति रुपियाँ माना हो नि हजुरको?
50।
50 रुपियाँ माना।
अँ।
ल मलाई 2 माना दिनुहोस् हजुरको, म किनिदिन्छु ल।
हुन्छ।
यत्रो टाढादेखि ल्याउनु भएको रहेछ, बोकेरै ल्याउनु भएको?
अँ, बोकेरै।
ए ल एउटा प्लास्टिकमा 2 माना लगाइदिनुहोस् ल। आमाको चाहिँ म यहाँ किनिदिँदैछु है बदम, तिर्पाबाट ल्याउनु भएको। यो काँचै हो, यसलाई लगेर भुट्नुपर्छ है।
अँ, काँचो काँचो। अँ, काँचै खाए पनि भयो, भुटे पनि खाए भयो।
ल ल ल। ए हस्, 50 रुपियाँ माना बदम आमाले यहाँ ल्याउनु भएको रहेछ। आमाको चाहिँ म 2 माना किनिदिँदैछु।
यो के का लागि?
यो हजुर यो युट्युबमा हाल्नको लागि, अरू धेरै विदेशमा बस्ने हाम्रो दाजुभाइहरूलाई देखाउनको लागि मेला कस्तो लाग्दैछ भने। हस् आमाको पनि ल, आमाले पनि बदम नै ल्याउनु भएको। ल आमाको पनि एक कुरुवा दिनु ल, आमाको पनि किनिदिन्छु नि म। कति हो तपाईँको?
50।
50 हो। ल यहाँ 2 कुरुवा, यहाँ 1 कुरुवा। ल आमाहरूको चाहिँ म एकदम माया गर्ने मान्छे है,
ल ल ल ल ल ल, छोरा जस्तो छोराकै उमेर छ क्या।
छोराकै उमेरको मान्छे है। मलाई खासै लानु आवश्यक छैन, तर तपाईँहरूको मन राखिदिनको लागि चाहिँ मैले किनिदिँदैछु है त, व्यापार गरिदिएको। किनभने यस्ता आमाहरूले दुःख गरेर ल्याउनु भएको छ, उहाँहरूको एउटा प्रोत्साहन स्वरूप पनि किनिदिउँ भन्ने हिसाबले। र 2 माना राखिदिनु भयो, हस् धन्यवाद, थपिदिनु पर्दैन।
दुई दुई माना।
ल तपाईँ पनि एक माना दिनुहोस् हस्।
लु यो चाहिँ भोटेको रहेछ।
ल भुटेको एक माना, काँचो दुई माना किन्यो है त। यो चाहिँ घर लगेर म भुटेर खान्छु।
मकै जस्तो त्यति नै भाइ।
हस् यति नै।
मजाले भएर दिनु, कसैलाई घटबड हुँदैन, किलो होइन यो माना हो।
ल आमा यी 50 रुपियाँ होइन हजुरको? ल धन्यवाद। यता आमाको 100 रुपियाँ है दुई मानाको।
100 रुपियाँ नानी, 100 रुपियाँ।
ल खुसी आशीर्वाद दिनुहोस् है, अब किन्ने थोरै भए पनि।
ल ल, आशीर्वाद आशीर्वाद दिएछ छोराहरूलाई।
हस् हस्, ल राम्ररी बेचिसकेर जानु होला। हस् हस्।
हुन्छ नानी, हुन्छ।
हामी बजार घुम्ने क्रममै छौँ, बजारमा एक छेउ पनि घुमिसकेका छैनौँ, अझै कति छ कति। र त्योभन्दा अगाडि एउटा यस्तो चिज तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस् है। यो हाम्रो नेपालमै नेपालकै दाजुभाइहरूले आफ्नै हातको सिपले निर्माण गरेको कला सिप र हामीलाई दैनिक जीवनमा अनिवार्य चाहिने यो चिज के हो त भन्दा यो खुकुरीहरू, हँसियाहरू, कुटो कोदालोहरू। हजुरलाई नमस्कार छ।
नमस्कार, मेरो ओखलढुङ्गा, सिनापा 11, रमाइलो डाँडा।
हजुरको घर कहाँ हो भनिदिनु त? ओखलढुङ्गाको कुन ठाउँ? सिद्धिचरण नगरपालिका 11 रमाइलो डाँडा हजुरको घर।
हजुर हजुर
अनि यो चाहिँ हजुरहरूको हातको सिप ल्याउनु भएको छ।
हजुर हजुर।
के के ल्याउनु भएको छ भनिदिनु न खुकुरीहरूमा?
यहाँ खुकुरी छ होइन, हँसिया, कुटो, कोदालो सम्पूर्ण कुराहरू छ।
हजुर, सम्पूर्ण यो हाम्रो दैनिक
दैनिक उपयोग चाहिने चिजहरू छ।
उपभोगको लागि चाहिने सम्पूर्ण हात हतियारहरू छ हजुरहरूसँग। यसमा अब खुकुरीहरू राम्रो राम्रो देखियो, अलिकति महँगो खुकुरी कस्तो छ अलिकति देखाइदिनु।
महँगो भनेको यो तपाईँको 6000सम्म पर्ने, यो डिजाइन राम्रो भएको होइन।
डिजाइन राम्रो भएको के खुकुरी भन्छ यसलाई?
यो सिरुपाते।
सिरुपाते।
हजुर,
सिरुपाते खुकुरी माला छ कि छैन? मैले तिमीलाई लगिसकेँ थाहा छ कि छैन, होइन?
तपाईँको जुङ्गै छैन, तपाईँको जुङ्गै छैन, तपाईँको जुङ्गै छैन।
हजुर, मेरो जुङ्गा चाहिँ हो यो 6000को खुकुरी।
यो 6000, 45, यो 4500
अनि यो राम्रो बुट्टा भएको छ नि, यो 4500 मात्रै।
मात्र।
यस्तो राम्रो दाब छ नि त यो। यो बुट्टा चाहिँ कहाँ बाहिर मेसिनले बनाएको हो कि हजुरहरूले?
यो हाम्रो आफैले बनाउने हो।
ए आफैले बनाउनुहुन्छ? हजुरहरूको खुकुरी उद्योग नै छ।
ओखलढुङ्गा खुकुरी उद्योगको मेरो
ए कतिको व्यापार हुन्छ नि त्यहाँ चाहिँ?
हुन्छ।
राम्रै हुन्छ।
20-22 जनालाई तलब दिएर राखेको छ
ए हजुर, ए भनेपछि कारखाना नै जस्तै छ।
कारखाना।
अनि यो खुकुरी छ नि सादा दाब भएको, यो चाहिँ
यो सादा तपाईँको यो चाहिँ 2000 पर्यो, 2000 पर्यो।
2000को। यो के खुकुरी भन्छ यसलाई?
यो बुदुना
बुदुना। अनि यो फलाम चाहिँ स्प्रिङ पत्ता प्योर हो, यो झर्ने ओर्ने त्यस्तो हुँदैन, यसको ग्यारेन्टी हो।
स्प्रिङ पत्ता, प्योर प्योर हुँदैन, झर्न बरु झर्छ, दोब्रिँदैन, ग्यारेन्टी।
भनेको स्प्रिङबाट गाडीको पत्ताबाट निर्माण भएको।
गाडीको
यसको कति भयो भन्नुभयो?
2000 मात्र।
2000 मात्रै। ल हेर्नु है दर्शकवृन्द, खुकुरीहरू कति सस्तो सस्तो र प्योर ओरिजिनल अनि कुटेरै बनाएको है यो, मेसिनबाट होइन।
कुटेरै कुटेर होइन, कुटेर।
अनि अरू अरू यो चिजहरू के के छ नि हेरौँ न।
यो छन् यहाँ खुर्मी छन् होइन,
खुर्मी भनेको चाहिँ यो के गर्ने हो यो चाहिँ?
यो कोदो टिप्न भयो, तरकारी काट्न भयो, अनि दाउ भयो यो।
ए कोदो टिप्ने यो दाउ मासु काट्ने यो चाहिँ, यसको चाहिँ कति पर्छ?
हजुर, मासु काट्न, मासु काट्न। हजुर, यो 1200 मात्र हो।
यो चाहिँ दाउ दर्शकवृन्द मासु काट्नको लागि प्रयोग गरिन्छ। हेर्दै कस्तो डेन्जर छ यो चाहिँ, यसको 1200 रुपियाँ। ल राख्नुहोस् हजुर। अनि यो कुटेहरू हो, यो चाहिँ कोदालो।
कोदालो त
यस्तो खालको कोदालो चाहिँ कुन खेतमा प्रयोग हुन्छ?
यो चाहिँ हाम्रो यहाँ बेसी खेतमा भयो, ढुङ्गानीमा त हो, बेसी माटो भएकोमा।
ए यो चाहिँ कति पर्छ यसलाई?
यो 900 1000 पर्छ।
900 1000 रुपियाँ मात्रै। अनि यो चुलेसी छ नि, चुलेसी एकदमै धारिलो छ, हातै काट्ला जस्तो।
हजुर, त्यो फोल्डिङ हो
फोल्डिङ चुलेसी कति रुपियाँको यो फोल्डिङ चुलेसी चाहिँ?
यो चाहिँ तपाईँको 1200 को
1200को। र यहाँनिर ठुलो ठुलो हतियार पनि देखिरहेको छु, मार हान्ने हो यो चाहिँ।
छ। मार हान्ने
यो चाहिँ कतिको हजुर भनिदिनु त?
यो फिक्स प्राइस चाहिँ 4500 हो।
4500 मात्रै यत्रो ठुलोलाई। यो त गाडीको एउटा स्प्रिङ सिँगै प्रयोग भयो जस्तो छ, आधी काटेर बनाउनु भएको।
सिँगै सिँगै आधी काटेर बनाएको।
4500को मार हान्ने खुकुरी हेर्नुहोस् है कत्रो छ। अनि यहाँनिर चाहिँ तपाईँले ठेकी पनि राख्नु भएको रहेछ।
ठेकी पनि छ,
यो दारको ठेकी हो, प्योर दारको ठेकी।
प्योर प्योर लोकल।
यसलाई कति पर्छ नि?
यो तपाईँलाई 1000 रुपियाँ मात्रै पर्यो।
1000 रुपियाँ। कठुवाहरू चाहिँ छैन, ठुलो ठेकी पनि छैन।
छैन कठुवा छैन, यति हो।
ए यति ल्याउनु भएको। एहे ल, अब हजुरको यसो जानकारी पनि लिइहाल्यो होइन।
हजुर
ओखलढुङ्गा खुकुरी उद्योग भन्नुभयो, अब हाम्रो दर्शकहरूले भिडियो हेरेपछि नम्बर पनि दिएको भए हुन्थ्यो भन्नुहुन्छ होइन।
हजुर, नम्बर दिन सकिन्छ।
हजुरको नम्बर भनिदिनु त, यदि अनलाइन अर्डर गरियो भने बाहिर पनि पठाइदिनुहुन्छ।
मेरो नम्बर पाइन्छ पाइन्छ पाइन्छ।
ल नम्बर भनिदिनुहोस्।
9844617854।
9844617854मा फोन गरे तपाईँले बाहिर युकेतिर हङकङतिर पनि पठाउन सक्नुहुन्छ।
हुन्छ हुन्छ, पठाइदिन्छु।
ल दर्शकवृन्द, तपाईँहरूलाई खुकुरी चाहिन्छ भने मैले अहिले उहाँले दिनुभएको नम्बर पनि मैले जानकारी गराइसकेँ, कन्ट्याक्ट गरेर खुकुरी लिन सक्नुहुन्छ। हस् धन्यवाद।
हस् धन्यवाद।
हस्, अहिले चाहिँ हामी बजार घुम्ने क्रममै रहेका छौँ र यहाँनिर चाहिँ एकजना दाइले डाला नाङ्ला एकदमै सुन्दर सुन्दर तवरले साना साना डालाहरू पनि ल्याउनु भएको छ।
हेर्नु है, हेर्नु है, लु।
ल नमस्कार छ हजुरलाई।
नमस्कार नमस्कार।
हजुर, यो डालाहरू कहाँबाट ल्याउनु भएको नि?
म नुनथलाबाट।
नुनथला रुबुङबाट हो?
नुनथला हो।
ए, नुनथलैबाट। यो चाहिँ हजुरहरूले आफै निर्माण गर्नुहुन्छ?
यो भन्दा नि मैले खरिदै गरेको, निर्माण त आफै पनि गरिन्छ।
भनेको नुनथलामा पनि उद्योग छ नि यस्तो बनाउने होइन?
एकदम एकदम राम्रो राम्रो एकदम बेचबारको त एकदम छ त्यहाँ।
यहाँ त नाङ्ला डाला धेरै बनाउनुहुन्छ है।
हजुर हजुर बन्छ।
जस्तो यो सानो डाली भन्छ यसलाई, कति पर्छ यसको?
यसको 500 रुपियाँ प्राइस।
500 रुपियाँ मात्रै। यो बनावट हेर्दा त होइन धेरै मेहनत परे जस्तो देखिन्छ।
यसको नि 500 हो है, हेर्नुहोस् सर, ठुलो पनि 500 हो, 500 हो।
ए, यो ठुलोको पनि 500 हो। एहे, अनि यो नाङ्ला चाहिँ, यो नाङ्लाको चाहिँ 500, यो नाङ्ला पनि 500।
यसको पनि 500 नै हो, 500 नै हो।
हेर्नु है कति सस्तो नाङ्ला क्या यहाँ यो रबुवा बजारमा चाहिँ। अरू ठाउँमा चाहिँ 800सम्म पर्छ, यहाँ चाहिँ 500 मात्रै नाङ्ला
अनि सर 800मा पनि त हामीले पनि पाउनु पऱ्यो, हामीले जानै सकिँदैन, सानै सकिँदैन, के गर्नु।
हो। अनि यो चाहिँ खास गरी ओखल के अरे खोटाङको नुनथलामै यहाँका स्थानीयहरूको हातको सिप पनि हो।
हाम्रो एउटा खोटाङकै हो, नुनथलामै हो, आफ्नो हाम्रो आफ्नै हातको सिप भनौँ न।
व्यापार कतिको गर्दै हुनुहुन्छ?
व्यापार भइरहेछ।
अनि यहाँ कागती पनि हाल्नु भएको छ नि, बेच्दै ल्याउनु भएको यो पनि।
कागती 10 रुपियाँ दाना, 5 रुपियाँ दाना, बेच्नु ल्याएको, बेच्नु ल्याएको।
ए, अनि राम्रो बेच्नुहोस् है। अब कति दिन बस्नुहुन्छ?
म बसेँ 2 दिन
अझै 2 दिन बस्नुहुन्छ। ल, व्यापार राम्रो होस्। यता दाजु हाँस्नुभयो, नमस्कार।
नमस्कार
यो खिचेकोले रमाइलो लाग्यो तपाईँलाई?
हो।
कहाँबाट आउनुभएको?
म त यहीँ गाउँकै हो।
यहीँ रबुवाकै?
अँ
भनेको माथि माझी गाउँको हो?
हो, माझी गाउँको माझी हो।
तपाईँ माझी हो? ए, अनि के लिएर आउनु भएको छ नि?
म यसै भाइ बोक्ने ओर्ने यसो गर्ने
ए, बजार घुम्न आउनु
घुम्ने,
घुम्ने।
भएको हो?
अँ
ए हस् दाजु, रमाइलो लागिरहेछ नि?
हो, रमाइलो छ।
हस् हस्, हजुर।
बजार घुम्न पाउन नराम्रो हुन्छ त सर।
ल ल दाजु, तपाईँ पनि राम्रो व्यापार गर्नुहोस् है।
हस् हस् हस्।
यहाँनिर चाहिँ हाम्रो खोटाङ्गे दाजुभाइहरूको हातको सिप यसरी हेर्न सकिन्छ है। ल, के के ल्याउनु भएको छ? नमस्कार दाजु, मान्द्रा लिएर आउनुभयो।
हजुर, मान्द्रो
मान्द्रे कि मान्द्रो भन्छ यसलाई? मान्द्रो। अहिले पनि मान्द्रो बिक्री हुँदैछ।
हुँदैछ हजुर।
पोहोर साल परार साल पनि ल्याउनु भएको थियो।
पोहोर साल चाहिँ आइनँ म, अघि साल पोहोर साल।
म पनि पोहोर साल आइनँ, परार साल तपाईँसँगै भेट भयो जस्तो लाग्यो।
हजुर हजुर हजुर।
नुनथलाबाट हो?
ए रुबुङबाट।
रुबुङबाट। अनि कतिको मान्द्रो बिक्री हुँदैछ नि भनिदिनु त?
मान्द्रो ठिक ठिकै हुँदैछ।
ठिक ठिकै हुँदैछ।
हजुर
यो त खास तपाईँहरूको हातकै सिप हो नि।
हजुर हजुर।
कति रुपियाँ गोटा बेच्नुहुन्छ मान्द्रो चाहिँ?
यो 700, 750, 800 त्यस्तै छ हजुर।
त्यतिले बेच्दा तपाईँहरूलाई फाइदा हुन्छ त?
अहिले त हुँदैन, यसो बसी बिहालो।
जस गाउँमा बस्दाखेरि उब्रेको समयमा गरेको मेहनत होइन, त्यति भए पनि यसो हुन्छ भन्ने।
हजुर हजुर, त्यो हजुर हजुर त्यस्तै हजुर।
अनि यो मान्द्रो चाहिँ खास के प्रयोजनमा प्रयोग हुन्छ नि?
यसमा यो चाहिँ हाम्रो राई जातिहरूको चाहिँ एउटा पितृ कार्यमा र नभई नहुने यस्तो डालो, अब यो नाङ्लो, मान्द्रो, यस्तो किसिम चाहिँ हाम्रो नभई नहुने चिजहरू भएको कारणले यो यसमा प्रयोग गरिन्छ।
हजुर हजुर हजुर, नभई नहुने। ए हजुर,
र प्रायः जसो बिस्कुन सुकाउनेमा पनि यो प्रयोग गरिन्छ। र कसै कसैले अब भकारी हाल्नलाई पनि, भकारी बनाउनलाई पनि त्यसमा पनि प्रयोग गरिन्छ।
बिस्कुन सुकाउनु, हजुर, मान्द्रोको प्रयोग गर्ने गर्नुहुन्छ।
हजुर हजुर
हजुर, अहिले त पछिल्लो समय प्लास्टिकको सामानहरूले गर्दा मान्द्रो पनि हराउँदै गएको अवस्था छ। यसको रुचि चाहिँ मान्छेहरूमा कम भएको अवस्था पनि छ नि।
छ। तर किनभनेदेखि यो प्रकृतिले पहिलाको परम्परा अनुसारले चलिआएको प्रथालाई चाहिँ प्लास्टिकको सामानले चाहिँ हामीलाई त्यति असर गरेको छैन छन् तापनि, तर यसलाई चाहिँ नि पहिलादेखि हाम्रो पुर्खाले गरिलिएको एउटा प्रथालाई चाहिँ अँगाल्न पर्ने अवस्था छ।
हजुर, असर गरेको छैन।
त्यही भएको कारणले यो
यसको महत्त्व बुझ्नेहरूले यसैलाई खोज्छन्।
यसैलाई प्रयोग गर्नुपर्छ।
अनि यो डालो चाहिँ कति पर्छ?
डालो 350 यसलाई।
350 मात्रै।
हजुर,
एहे, यहाँनिर चाहिँ दर्शक पनि डालो हेर्नु है, यस्तो डालो अनि कति सस्तो क्या, जम्मा 350 मात्रै। यो चाहिँ मलाई एकदमै रोचक लाग्यो। नाङ्ला चाहिँ ल्याउनु भएको छैन?
नाङ्लो छ उता छ साथीहरू छ।
ए ल, हामी हेर्छौँ।
हजुर,
हुन्छ, राम्रो व्यापार गर्नु होला। हजुरलाई धन्यवाद छ।
हस् हजुर, हस्, धन्यवाद।
हस् काका नमस्कार, सुन्तला खाँदै हुनुहुन्छ?
नमस्कार। सुन्तला खाँदैछु,
यसपालि चाहिँ थोरै ल्याउनु भएछ जस्तो छ त।
थुप्रै ल्याएको, सकिनु लाग्यो अब।
ए भनेपछि तपाईँको राम्रो व्यापार भयो।
राम्रो व्यापार भयो। 600 रुपियाँको त बेच्दैछु।
600 रुपियाँ, 500मा दिनुहुन्छ अरे, दिँदै हुनुहुन्छ।
500मा चाहिँ दिँदैछु। हिजो माछा र भातै खाइयो।
ए माछासँग भात खाइयो हिजो?
माछासँग खाइयो।
माछासँग, दुधकोसीको माछासँग भात खाइयो।
कोसीको माछा भात खाइयो।
एहे ल, व्यापार राम्रो भयो भने त खानु पनि पर्छ नि, आराखा पनि खानुपर्छ नि व्यापार राम्रो भयो भने।
व्यापार एकदम राम्रो छ। आएर खानुपर्छ भरे भरे।
भरे भरे बेलुकाखेरि, दिउँसो त खानु हुँदैन, फेरि व्यापार ऊ हुन्छ नि त।
भरे भरे खानु। बेलुकी खेर दिउँसो त खाने, दिउँसो खाने नखाने
आराखा खाएर सुत्यो भने त व्यापार फेरि डामाडोल हुन्छ होइन।
हुँदैन।
हस् हस् काका, ल ल ल।
ल ल ल ल।
ल दाजुहरू दिदीहरू नमस्कार। चामखर्कको राडी आयो, बुइपाको, ए सरी बुइपा पो त है हजुरहरूको।
बुइपाको।
राडीको व्यापार कस्तो हुँदैछ?
खोइ भएको छैन यतिखेरसम्म, बस्दा बस्दा।
आजै आउनु भएको कि हिजो?
हिजो बेलुका।
हिजो बेलुका आउनु भएको।
हजुर।
भात खान पनि खर्च नउठ्ने हो कि क्या हो?
खोइ
तर हुन्छ नि, राडीको महत्त्व बुझ्नेहरूले राडी लानुहुन्छ होइन?
लानुहुन्छ।
यो चाहिँ हजुरहरूले आफैले बनाउनुहुन्छ नि?
आफैले बनाएको हजुर।
भेडा पालन पनि गर्नुभएको छ?
भेडा पालन छैन हाम्रो चाहिँ, ऊन किन्छौँ।
छैन। ऊन चाहिँ किनेर गर्नुहुन्छ।
हजुर हजुर।
ऊन चाहिँ कति रुपियाँ केजी पाइन्छ अहिले?
धार्नीको 700।
ए 400, 700 रुपियाँ धार्नी।
700।
अनि एउटा राडी बनाउन चाहिँ कति समय लाग्छ नि?
लाग्छ, एउटालाई नै लाग्छ 9-10 दिन त, धागो बनाउँदा अनि बुन्दा माड्दा।
ए तपाईँहरू गुरुङ हो नि?
हजुर।
गुरुङहरूको परम्परागत पेसा भएको कारणले पनि यसलाई चाहिँ छोड्न मन छैन होइन?
छोड्नु सकेको छैन।
फाइदा होस् नहोस् मतलब भएन, तर आफ्नो परम्परा होइन, बाउबाजेले गर्दै आएको
हजुर हजुर, यसो गुरुङको पेसा परम्परा बाबुबाजेले गरिराखेको। हजुर
गरिराखेको, यसो गरौँ त भनेर गरेको, हेर्दै पो मान्दैन हौ यसपालि त।
होइन, तर जे होस् आफ्नो परम्परा बचाउनु भएको चाहिँ एकदम खुसीको कुरा हो क्या यो चाहिँ।
मलाई त बिक्री हुन्थ्यो।
हो,
अनि यो यत्तिको राडीलाई कति पर्छ भनिदिनु त? 6000को हो यो? हजुर। अनि रुम्जाटारको राडी यहाँ आउँछ आउँदैन?
आउँदैन, आजकल छैन।
ए कम्पिटिसन छैन त्यसो भए होइन, चाहिनेले लान्छन् त्यसो भए। भर्खर त बजार लाग्न सुरु हुँदैछ।
हजुर
हस्, राम्ररी व्यापार गर्नु होला, हजुरलाई शुभकामना।
हजुर, हस् हस्।
अहिले चाहिँ बजार अलिअलि तातिएको अवस्था छ, मानिसहरूको अलिकति भिड बढिरहेको अवस्था छ र हामी अब आज बजारमा निकै समयसम्म बस्छौँ र यहाँका अर्ग्यानिक उत्पादनहरू के के छन् त हेर्ने क्रममै पनि रहेका छौँ र विगतका वर्षहरूमा भन्दा यसपालि बजार केही कम लागेको जस्तो पनि देख्न सकिन्छ। र यहाँ चाहिँ अब खुकुरीहरूको आइटम हामीले धेरै ठाउँ हेऱ्यौँ, यहाँनिर पनि खुकुरीहरू ल्याउनु भएको रहेछ होइन? खुकुरीहरू कसरी हो नि हजुर? 2000। कहाँबाट ल्याउनु भएको हो नि हजुर? भनेको कहाँ हो? ओखलढुङ्गा जिल्ला हो। ए तपाईँहरूले आफै बनाउनु भएको? यो हँसिया चाहिँ कसरी? हँसिया के भन्छ यसलाई? कति हो यसको चाहिँ? 900 रुपियाँ। यो खुकुरी चाहिँ 2000। यो चाहिँ दाब चाहिँ छैन रहेछ। ए हेरी हेरी छ। हजुरले पनि ल्याउनु भएको खुकुरीहरू नै? व्यापार हुँदैछ?
अलिक भएको छ।
तपाईँले चाहिँ खुकुरी होइन यस्तो, यो कति हो कर्द? 500 यसको। ए यो चाहिँ घाँस काट्ने हो कि? लामो लामो घाँस काट्ने, बिड लामो भएको रहेछ नि। के को बिड हो नि यो चाहिँ? के को हो यो बिड? अम्बकको। कति पर्छ यसलाई चाहिँ? 800 रुपियाँ। हँसिया जस्तै सिक्कल। सिक्कल। ल खुकुरी चाहिँ 1800 2000 छानी छानी छ। सुन्तला कसरी हजुर?
120 रुपियाँ किलो हजुर।
120 रुपियाँ किलो।
हजुर।
महँगो भएन र?
ए 10 रुपियाँ दानु पनि छ।
10 रुपियाँ दानु छानेर लगे नभए 120 रुपियाँ किलो। कहाँबाट ल्याउनु भएको यो?
गढी।
चिसङ्गु गढी दियालेबाट?
दियालेबाट।
दियालेबाट ल्याउनु भएको। यो सुन्तला छानी छानी 10 रुपियाँ दानु मात्रै। यो चाहिँ ओखलढुङ्गाको चिसङ्गु गढीबाट आएको सुन्तला।
होलसेल।
यतापट्टि पनि सुन्तलै सुन्तला छ। कति फलाउनुहुन्छ नि
ए राम्रो फल्छ अलिअलि,
वर्षमा? कतिको बिक्री गर्नुहुन्छ?
1-1.5 लाखको हुन्छ।
1-1.5 लाखकै गर्नुहुन्छ? ए ल राम्रै व्यापार रहेछ। हस् ल, राम्रो बेच्नुहोस् है त।
राम्रै भन्नु पर्यो अब।
हस् हस्। यतापट्टि चाहिँ खाउँ खाउँ परेको यो मिठाईको आइटमहरू छ है। अब हामी यहाँ मिठाई चाख्दैछौँ, कस्तो छ त?
एक पाउ, एक पाउ लगिदिनु।
यो जेरी कसरी हो?
पाउको 100।
100 रुपियाँ पाउ। 100को हामीलाई दिनु न, तातो तातो जेरी दिनु त। पङ्की भाइ जेरी खाऊ है, तातो तातो खानु पर्यो एक पाउ। अब चाहिँ हामी यहाँ जेरी खान लागिरहेको छौँ। यहाँ दाजुले बनाउँदै पनि हुनुहुन्छ। कहाँबाट आउनुभएको दाजुहरू? हलेसीबाट हो? ए यसरी बनाउँदै हुनुहुन्छ हेर्नु है जेरी मेलामा चाहिँ। अब चाहिँ हामी यो तातो जेरी खान लागिरहेको छौँ है। एकदमै तातो छ, भर्खरै निकालेको। अब कस्तो छ त टेस्ट चाखेर बताउनेछौँ। कस्तो छ त?
दामी
दामी, तातो होइन, झरम झरम छ। अब माघे संक्रान्ति मेलामा रभुवा बजार भर्न आइसकेपछि यहाँको आकर्षणहरूमा यो पनि पर्छ। पहिला पहिला झन् बच्चाको बेलामा त हामी सबभन्दा प्रमुख नै हाम्रो यही हुन्थ्यो। जुलफी पनि भन्छौँ, जेरी पनि भन्छौँ, अब नाम त फरक फरक होला। अनि यो चाहिँ अहिले चाहिँ तातो तातो भेट्यो र अब हामी खाँदैछौँ।
यो त के चिनी लाग्यो कि के हो यो?
एकदमै एकदमै मिठो मिठो रहेछ है, तातो तातो भएकोले।
दामी। यहाँभित्र यो चिनी होला होइन?
चिनी त थाहा छैन त्यति, म लाउँ भने त महँगो पर्ला।
कि सक्कर समथिङ पनि आउँछ नि त।
हामीले चाहिँ तातो तातो जेरी पनि खाइसक्यौँ, एकदमै मिठो, अगाउ चाहिँ खायो। र अब यो मेला लागेको स्थानतर्फ नै जाँदैछौँ।
यता धेरै परसम्म मेला लागेको अवस्था छ। हामी एक भाग पनि घुमिसकेका छैनौँ, कति छ कति। र यतापट्टि चाहिँ खास गरी रेडिमेड आइटमहरू प्रशस्तै रहेको देख्न सकिन्छ भने यहाँनिर मिठाई पसल पनि छ, किन्नेहरूको घुइँचो पनि देख्न सकिन्छ। एकदमै धेरै मिठाई पसलहरू छन् यहाँ। र हामी अगाडि बढ्दैछौँ। अब पल्लो छेउसम्म के के छ त अवलोकन गर्दै गर्दै अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ यसरी बङ्गुर काटिएको छ, निकै ठुलो। कति केजीको भयो हजुर भनिदिनु त?
यो जम्मा जम्मी 70-75 केजी जस्तो छ सर।
हजुर 75 केजीको बङ्गुर कहाँबाट ल्याउनु भएको?
यो मोली, हजुर मोलीबाट
मोलीबाट। कति रुपियाँ केजी हो यो बङ्गुरको मासु चाहिँ?
500 रुपियाँ केजी सर।
500 रुपियाँ केजी।
हजुर हजुर
एहे ल हेर्नु है, 75 केजीको बङ्गुर काटिएको छ। यहाँ सेकुवा पनि बेच्नुहुन्छ?
सेकुवा पनि बेचिन्छ।
यहाँ चाहिँ सेकुवा पनि बेच्दै हुनुहुन्छ। हामी अब यो बङ्गुरको सेकुवा खान लागेका छौँ है त।
होइन नि गाडीमा
बङ्गुर कतिको बिक्री हुन्छ नि यो रबुवाको मेलामा?
राम्रै छ सर, राम्रै छ।
राम्रै छ है। आजै काट्नु भएको?
हजुर आज
आजै। ए ल हेर्नु है यहाँ कति
बेलुकाखेरि काटेको।
होइन होइन, आज काटेको।
ठुलो 75 केजीको अरे ओखलढुङ्गाबाट ल्याउनु भएको रहेछ, आजै काट्नु भएको अरे, सकिन लागेको छ।
ल हेर्नुहोस् है सर।
यहाँनिर चाहिँ विभिन्न आइटमहरू, मासुको आइटमहरू छ, जसमा यो भुटन, यो भुटन होइन, अनि यो चाहिँ पक्कु, पक्कु राँगाको हो सबै।
हजुर हजुर, भुटान। हजुर, पक्कु जस्तै हो। हजुर, रागा एकदम।
ए यहाँ पोर्क चाहिँ छैन, राँगाको आइटमहरू छ, भुटन अनि पक्कु, यतापट्टि समोसा लगायत अन्डा, विभिन्न आइटमहरू देख्न सकिन्छ यतापट्टि। र यो लाइनमा चाहिँ प्राय होटलहरूकै लाइन रहेको छ। यहाँनिर चाहिँ आयो है आयो प्योर लोकल लामी डाँडे,
लामी डाँडे आयो, लामी डाँडे आयो सेकुवा कर्नल।
लामी डाँडे कालो बङ्गुर।
यो भनेको मामा माइजू काका काकी सबैजना बोलाएर ल्याउनुहोस्।
हजुर
जाडो महिनामा सर्लप्प माना दुई भात ओइलाउने मासु लिएर जानुहोस्।
कति रुपियाँ केजी हो नि यो?
500 रुपियाँ हजुर, अखो मिलाएर दिन्छु हजुर 500ले।
500 रुपियाँ मात्रै
ल टक्क तातो रातो एप्पै औखो न कुरै नगर्नुहोस्।
मिलाएर छानी छानी लान पाइयो होइन त। अनि व्यापार कतिको गर्दै हुनुहुन्छ?
हजुरहरूको आशीर्वादले जिउँदैछु हजुर।
जिउँदैछु। अनि यहाँ सेकुवै बनाएर चाहिँ बेच्नुहुन्न?
बेच्छु हजुर।
सेकुवा पनि यहीँ बनाएर बेच्नुहुन्छ?
अखो हेर्नुहोस् भाँडा हेर्नुहोस् यहाँ राम्रो राम्रो कता देखाइदियो न, झिर पनि देखाइदियो सबै।
ए सेकुवा बनाउन पनि यहाँ तयारी गर्नुहुन्छ। बेलुका भरे सेकुवा खान पाइयो।
हामी सक्छौँ मजाले सर, मजाले।
ल भरे चाहिँ हामी यहाँ सेकुवा खान्छौँ है त, मजाले यहाँ दाजुकोमा।
ओके सर, Welcome छ हजुर। चुलै निम्तो हजुरहरूलाई।
ल दाजुभन्दा पनि भाइ होला, भाइकोमा भरे हामी सेकुवा खानेछौँ।
ल ल चुलै निम्तो है हजुरहरू। ल ल सब्सक्राइब गर्नु भएको छैन भने उहाँलाई एकदम फलो गर्नुहोस्, राम्रो छ है हजुरलाई।
ओके ल ल राम्रो बेच्दै गर्नुहोस्। हस् ल राम्रो बेच्नुहोस् तपाईँ पनि। ल ल यहाँनिर चाहिँ माछा है, माछा कति रुपियाँ केजी हो माछा?
हस्, शुभ होस् हजुरको।
500 रुपियाँ केजी। के माछा भन्छ नि यसलाई? रौ माछा। 500 रुपियाँ किलो माछा यो रबुवा बजारमा फाल्ला फाल्छ। यो चाहिँ तराईबाट आएको हो? ए यहाँको त होइन रहेछ नि त लोकल त, त्यही भएर महँगो, 500 सस्तो, 500 रुपियाँ किलो। यहाँनिर चाहिँ सर्लाहीको सिद्रा आयो होइन त, लालबन्दीदेखि, हरिबन्ददेखि, सर्लाही जिल्लादेखि।
हरियाणादेखि।
कतिको व्यापार हुँदैछ सिद्राको?
अब हेरौँ अब किरपानीमा,
हजुर
हेरौँ
कहिलेदेखि आउनु भएको?
यो मङ्गलबारको।
मङ्गलबारदेखि आउनुभयो। अब कति दिन बस्नुहुन्छ?
हजुर, अब 3-4 दिन बस्छु।
3-4 दिन। यो सिद्रा कसरी छ पाउको?
पाउको हामी 200मा बेचेको, 250मा बेचेको।
200। अनि यो चाहिँ? यो 250। अनि यो चाहिँ 200, त्यो ठुलो पनि 200।
यो पनि 200, वो पनि 200, 300,
अनि यो झिँगे चाहिँ, यो प्राउन चाहिँ 300।
300।
ए यहाँ चाहिँ सर्लाहीको हरिबनदेखि यसरी यो रबुवामा आउनु भएको छ।
हजुर,
तपाईँ मेलामा प्रायः सबैतिर आउनुहुन्छ, हलेसी पनि आउनुहुन्छ है, अनि ओखलढुङ्गातिर पनि जानुहुन्छ, खोटाङको मेलाहरूमा चाहिँ आउनुहुन्छ।
सबै दिनै आउँछु। ओखलढुङ्गा जाँदैन, अब खालि खोटाङको।
ए अनि कस्तो व्यापार हुँदैछ भनिदिनु त?
ठिकै ठिक छ, राम्रै छ।
राम्रै छ र त आउनुहुन्छ त होइन?
हजुर
ल राम्रो व्यापार गर्नुहोस् है, अब त्यत्रो टाढादेखि आउनुभएको छ।
हजुर,
ल धन्यवाद। ल
यो डिटेल पनि हाम्रो जान्छ,
दिक्तेल पनि जान्छ? ए भनेको यहाँबाट तपाईँहरूले सप्लाई गर्नुहुन्छ?
उहाँबाट पैसा टानिदिन्छ, डिटेल जान्छ,
ए अनि दिक्तेल पनि लान्छ माछा। यो सिद्रा चाहिँ त्यहीँ उत्पादन हुन्छ, हरिवनमै हुन्छ?
अब सबै भइजान्छ हरियाणामा।
ए ल हेर्नु यो हाम्रो नेपालकै उत्पादन पनि हो र सिद्रा मनपर्नेहरूका लागि चाहिँ यो एकदमै खुसीको कुरा पनि हो। यतापट्टिको लाइनमा प्राय रेडिमेड कपडाको आइटमहरू, कस्मेटिक आइटमहरू देख्न सकिन्छ। हामी परिक्रमा गर्ने क्रममै रहेका छौँ र अझै अर्ग्यानिक सामानहरू भएको ठाउँ हामी जान बाँकी नै छ। र अहिले केही भिडभाड पनि बढिसकेको अवस्था छ। हेर्नु अहिले भिडभाड, मानिसहरू यहाँ खुट्टा राख्ने ठाउँ छैन क्या, अहिले चाहिँ पुरै भिड छ। कहाँबाट आएको? कहाँबाट आएको? भदौरे ओखलढुङ्गा। ल भदौरेबाट आएको बहिनीहरू पनि रहेछ। यहाँनिर चाहिँ धेरै घुइँचो छ अहिले चाहिँ। अब चाहिँ ठ्याक्कै बजार तातिसकेको अवस्था पनि छ र हामी अगाडि बढ्दैछौँ। अब धेरै परसम्म छ बजार, कहाँसम्म छ कहाँसम्म, ऊ परैसम्म अगाडि बढिरहेका छौँ हामी यसरी चाहिँ। हजुर हो त, कहाँबाट हो तपाईँ?
म विराटनगर।
ल भनिदिनुहोस्। विराटनगरदेखि आउनुभएको, स्थानीय पाहुना आएको।
होइन, यहीँ पाहुना आएको थिएँ।
अनि बजार कस्तो लाग्यो त रबुवा बजार?
एकदम रमाइलो।
रमाइलो छ। के लाने त विराटनगर अब यहाँबाट?
ए जुत्ता
जुत्ता विराटनगरमा पाउँदैन?
पाउँछ चिनो।
ए चिन्नु, ल ल, रबुवाबाट चाहिँ जुत्ता पनि विराटनगर लान आँटिएको देख्यो दृश्य यस्तो छ है, रोचक। र यहाँनिर म तपाईँहरूलाई अब एउटा यस्तो महत्त्वपूर्ण चिज देखाउँदैछु जुन हेरेपछि तपाईँहरू पक्कै पनि रोचक नै रहेछ भनेर अचम्मित हुनुहुन्छ। यहाँनिर हेर्नुहोस् है त, उखुको लाइन के एकै ठाउँमा कति धेरै उखु, जुन एकदमै रहर लाग्दो छ आँखैको लागि पनि हेरौँ हेरौँ लाग्ने। र अघिभन्दा अहिले उखु धेरै थपिसकेको अवस्था छ होइन। उखु ल्याउनु भयो तपाईँले पनि, कहाँदेखि भनिदिनु त?
जलजलेबाट हो,
जलजलेदेखि। कतिको व्यापार हुँदैछ नि?
हुँदैछ।
अलिअलि हुँदैछ होइन। ल यतापट्टि उखु अहिले कति थपिएको छ कति हेर्नु है, पुरै लाइनै परैसम्म उखु नै उखु देख्न सकिन्छ। यो चाहिँ रमित लाग्दो दृश्य छ कि, एकदमै अचम्म लाग्दो। र यो उखु चाहिँ खोटाङको रावाबेसी गाउँपालिका क्षेत्रमा उत्पादन भएको उखु, ग्यामरा उखु, जुन औषधीय गुण भएको उखु पनि हो यो चाहिँ। यहाँनिर चाहिँ पुरै भिडै भिड छ। हामीले चाहिँ खास यहाँनिर एकजना बुवा हुनुहुन्छ, अलिकति बुढो मान्छे हुनुहुन्छ, उहाँले एकदमै दुःख गरेर उखु बेच्न ल्याउनु भएको रहेछ र उहाँको प्रोत्साहन स्वरूप उखु किन्न भनेर ठ्याक्कै अडिएको मान्छे आएको आएकै भिड भएर यहाँ किन्नै नसक्ने अवस्था छ। अनि तपाईँलाई यहाँ त टेक्ने अवस्था भयो त, यहाँ किन बस्नु भएको?
खोइ त अब आउँदा आउँदा यहीँ बस्यो, उता पनि जाम भएकोले यहीँ बसाइयो।
ए यस्तो भिडमा बसिदिनु भएछ, अब यहाँनिर त किन्न
सार्नु पर्छ कि ठाउँ उता जान भने उताको ऊ टन्न देखेर यति
ठाउँ सार्नु पर्ला जस्तो छ तपाईँले।
यो सारौँ कि जस्तो छ।
ल उखु हामीलाई दिनु तपाईँको कति रुपियाँ भन्नुभएको छ एक घनाको?
मैले 50ले 60ले दिएको छु फेरि।
ल दुई घना दिनुहोस् ल, तपाईँले झिकिदिनुहोस् न त दुईवटा।
लु अलि लामो खाले छोटा खाले 50
ल उहाँ बुवा हेर्नु त यसरी यस्तो बिजोकले बस्नु भएको छ यहाँ मान्छेको घुइँचोमा भिडमा। अलिक पर लगेर राख्नुहोस्, यस्तो घुइँचोमा नराख्नुहोस्।
60को झिकिदिनु।
अँ हुन्छ, 60कै झिकिदिनुहोस् ल। हस्, उहाँको दुईवटा हामी किनिदिँदैछौँ।
लु त
हाम्रो रोशन पङ्की ब्रो, ल आऊ त यहाँ, अठ्याउ उखु दुईवटा है।
ओके
ल
बाजे अलिक ठाउँ भएन कि तपाईँलाई यहाँ किन्ने ठाउँ नि भएन।
ठाउँमा बस्नु न, तपाईँ कहाँ यसरी बुढो मान्छे यसरी बसेर हुन्छ?
आउँदा त्यति बसिहाल्यो।
बिजोग भइगयो नि बिचरा।
लु त लु
यस्तो घुइँचो छ मान्छेको, हेर्नु है कति भिड छ, कति राम्रो।
आचार्य सर पत्रकार हुँदो रहेछ यहाँ। होइन, मान्छेको भाषा चाहियो हजुर।
हजुर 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 सर, हजुर।
प्रायः हेरिरहन्छु नि भिडियो
मान्छे नभए
हस्, अब आज हजुरको पनि हेर्नुहोस् है, भरे आउँछ।
एकदम हेर्छु म। ल हुन्छ, म
यहाँ भिडियो हेर्नु हुने दाइ पनि आउनुभएछ।
मान्छे आउँदा त म रमाइलो छु।
ल यहाँ बाजेको यस्तो बुढो मान्छेको किनिदिँदैछौँ कि।
ल म पनि किनिदिन्छु अहिले।
हस् हस् हुन्छ हस्।
होइन, बजार आएको त राम्रो, यस्ता मान्छेहरूलाई के बजार होइन।
तर यहाँ नबस्नु, हेर्नु त घुइँचो कति छ मान्छेको। राम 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 राम, झन् मान्छे आएको आएकै छ,
ओए झन् मान्छे आउनु थाल्यो।
60
किन्नै नसकिने अवस्था छ। हेर्नु न यस्तो ठाउँमा बस्नु भएको छ यहाँ, उहाँ चाहिँ के बिजोगले बस्नुभएको त? अलिक पर गएर बस्नुहोस् अब है।
हस् हस् हस्।
ल ल बाजे यो तपाईँ राख्नुहोस् है, 120को हामीले लग्यौँ, 30 रुपियाँ तपाईँलाई एक्स्ट्रा दिएको। ल फिर्ता नदिनु पर्दैन, खुद्रा पनि छैन भन्नुभयो, राख्नुहोस् न है।
तपाईँहरू जान फेरि
ल धन्यवाद। र तपाईँ चाहिँ अब यहाँ पर गएर बस्नु, यहाँ कसैले किन्दैन, भिड छ यहाँ। केरा पनि ल्याउनु भएको?
त्यो खानु परेन
केरा नदिनु पर्दैन। भयो भयो भयो। के खाने हो पङ्की? केरा खाने हो? ल होस् होस्, राख्नुहोस्।
खाने।
ल ल। दर्शकवृन्द, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त? कृपया मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।